कविता वाचनको सेसनपछि हामी अब विमर्शतिर लागिरहेका छौँ। आजको यस सेसनका वक्ताहरू तिनैजना अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी सर, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव देवेन्द्र कुमार काफ्ले थुम्केली लेख्नुहुन्छ उहाँले है, अनि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव हुनुहुन्छ प्रगती महरा, उहाँको पनि नाम अर्कै छ क्यारे, कुश्मा। नेपालमा चाहिँ नेपाल देशलाई चाहिँ अहिले प्रज्ञा प्रतिष्ठानहरूको धनी देशको रूपमा लिन पनि सकिन्छ। यो चाहिँ पालिकादेखि प्रदेशसम्म, प्रदेशदेखि सङ्घसम्म प्रज्ञा प्रतिष्ठानहरू एकदमै छ्यापछ्याप्ती छन्। अहिले हामी बहस गर्न लागिरहेको विषयमा चाहिँ यो सङ्घीय अन्तर्गत पर्छ है। यी तिनवटा प्रतिष्ठानहरू हामीसँग 2014 सालदेखि चाहिँ 2066 सालसम्म चाहिँ 66मा गठन भयो यो। यो लामो अवधिसम्म एउटा मात्रै प्रज्ञा प्रतिष्ठान थियो, नेपाल प्रज्ञा प्रतिष्ठान। अहिले चाहिँ तिनवटा प्रज्ञा प्रतिष्ठानहरू सङ्घको उसमा छ र तिनीहरूको आफ्नै किसिमको अब विधागत रूपमा कामहरू भइरहेको छ। म पहिलो प्रश्न चाहिँ हाम्रो धनप्रसाद सरलाई सोध्न चाहन्छु। यो रमाइलो प्रश्न पनि हो होइन। पहिला पहिला चाहिँ प्रज्ञा प्रतिष्ठानहरूमा अलि विवादहरू पनि अलि सुनिन्थ्यो यदा कदा। अहिले चाहिँ अब प्रज्ञा प्रतिष्ठानहरूले बजेट छैन बजेट छैन भनेको सुनिन्छ। वास्तवमा के विवाद गर्न पनि बजेट छैन कि के हो?
धन्यवाद, प्रश्नका लागि धन्यवाद। अब बजेट विवादै गर्नका लागि बजेट नभएको भन्नाले विवाद त भइरहेकै छन् होइन। भन्नाले प्रश्न अघि हामी कवितामा प्रश्न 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 भनिरहेको थियौँ, थुप्रै खालका प्रश्नहरू छन् प्रज्ञा प्रतिष्ठानप्रति। जस्तो हामी विभिन्न ठाउँमा जाँदाखेरि 2014 सालमा स्थापित नेपाल प्रज्ञा प्रतिष्ठान भन्दाखेरि हामी 67 वर्षसम्म तपाईँहरू कहाँ हराउनु भएको थियो भन्ने खालका प्रश्नहरू पनि छन्। हामीले गर्ने विभिन्न कार्यक्रमहरू खास गरेर 2022-23 सालदेखि गर्दै आएको राष्ट्रिय कविता महोत्सव हामीले अलिक फरक ढङ्गले गर्दाखेरि किन त्यसरी गरेको भन्ने खालका प्रश्नहरू पनि छन्। कतिपय ठाउँमा भाषाहरूको कुरा लोप, भाषाहरू लोप हुँदै जाँदाखेरि चाहिँ भाषाहरू लोप भइरहेका छन्, प्रज्ञा प्रतिष्ठान कहाँ छ भन्ने खालको छ। साहित्यिक कार्यक्रमहरू नभइरहँदाखेरि अथवा भने जस्तो नहुँदाखेरि साहित्यिक कार्यक्रमहरू हुन सकेनन् किन, प्रज्ञा प्रतिष्ठान कहाँ छ भन्ने खालको प्रश्नै नभएको त होइन, केही न केही विवादहरू पनि छन्। तर तपाईँले भने जस्तो बजेट पनि छैन नै। बजेट किन छैन भन्दाखेरि अब अहिले सानो बजेटकै म हिसाबै भनौँ, 14 करोड लगभगको बजेटको सिलिङ छ नेपाल प्रज्ञा प्रतिष्ठानसँग। 14 करोड भनेको निकै ठुलो बजेट हो, तर त्यसमा के छ भने 5 करोड चाहिँ पेन्सनमा जान्छ। 14 सालदेखि स्थापित भएको हुनाले पुराना जुन हाम्रो स्रष्टाहरू हुनुहुन्छ त्यहाँको कलाकार कर्मचारीहरूको पेन्सनमा 5 करोड जान्छ, 5 करोड त्यहाँको कर्मचारीको तलबमा जान्छ, 10 करोड भयो। अनि हामी 11 जना छौँ, हामीले पनि झन्डै 1.25 करोड खान्छौँ। अनि 1.5 करोडभन्दा बढी चाहिँ आजीवन सदस्यहरू पछि जानुहुन्छ, उहाँहरूको त्यता जान्छ। अनि कार्यक्रमको बजेट चाहिँ छैन। अर्थ जुन अर्थ हो त्यो अर्थको बजेट छैन, तदर्थको बजेट छ कि। त्यो तदर्थको बजेट हुनाले अब बजेट छैन भन्ने कुरा त्यो हो। तर त्यति भन्दैमा फेरि बजेटै नभएर कामै नभएको भन्ने होइन, हामीले हाम्रो ढङ्गले हाम्रो सीमाभित्रै रहेर हामीले काम चाहिँ गरिरहेका छौँ। जस्तो यही महोत्सवमा पनि हामीले थोरै उपस्थिति जनाएका छौँ। अब विवाद पनि छ, तर मलाई तपाईँले भने जस्तो एउटा कुरा सत्य पनि होला कि जति बजेट हुने हो त्यो बजेटकै आधारमा विवाद छ।
म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुहुन्छ प्रगती महराजी। बजेट छैन भने त हामीले होइन धेरै अब यो रुवावासी धेरै नै सुनिसकेका छौँ।
त्यस कारणले अब बजेट छैन आफ्नो ठाउँमा छ होइन, तर पनि अब अलिकति प्रगति त सुनाउनु पर्यो तपाईँले होइन। अब यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान चाहिँ होइन, अब यो नयाँ खुलेको पनि भयो, त्यस कारणले गर्दा अब यसको तपाईँहरू आएपछि, तपाईँको टिम आएपछि चाहिँ यसले के के गरिरहेको छ होइन, र अब के के गर्ने योजना छ अलिकति सुनाउनु।
सबैभन्दा पहिले त नेपाल प्रज्ञा प्रतिष्ठान त अलिकति नाम सुनिएको पनि बाहिर, र ललित कला प्रज्ञा प्रतिष्ठान र यो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान कहाँ छ, के गर्दैछ, यसको उद्देश्य के हो, यो अझै ओझेल परेको प्रतिष्ठान हो। सर्वप्रथम त यो प्लेटफर्म तयार यो दिनको लागि पनि यो आयोजक टिमलाई विशेष आभार प्रकट गर्न चाहन्छु, बाबु त्रिपाठी, प्रज्वल अधिकारी, दीप दर्पण लगायतको यो संस्थालाई। यहाँले भने जस्तै हाम्रो तिनवटा प्रज्ञा प्रतिष्ठानको लगभग केही कुराहरू सबै कुराहरू मिल्छन्। ऐन नियमावलीहरू, काम गर्ने क्षेत्र, विशेष गरिकन कला साहित्य सङ्गीत एउटै संस्कृतिको क्षेत्र भएको हुनाले पनि। र अब बजेटको कुरा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यूले नि भनिहाल्नुभयो। यो संस्कृतिको क्षेत्रमा भर्खरै मात्र मैले एउटा सानो कुरा जोड्न चाहेँ। यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले नेपाल भारत रङ्ग महोत्सव नाट्य फेस्टिभल गरेका थियौँ हामीले, र हाम्रो ठुलो टिम इन्डिया गएर पनि देखायो र उताको टिम पनि यता आएर देखाएको थियो। र हाम्रो नाटक विभाग प्रमुख पनि जानुभएको थियो, उहाँले एउटा सानो अनुभव सुनाउनु भएको थियो। एउटा मैले नयाँ कुरा सिकेँ त्यहाँ गएर भन्नुभयो, के सिक्नुभयो भन्दाखेरि, सुन्नुभयो भन्दाखेरि, नेपालमा संस्कृतिको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा बजेटहरू माग गर्नलाई भिख मागे जस्तो गर्नुपर्छ राज्यसँग। तर अरू देशमा संस्कृति भन्ने बित्तिकै यति श्रद्धा, यति सम्मान र यो महत्त्व हो, यो चाहिँ एकदमै यसमा हामीले लगानी गर्नुपर्छ, हामीले खुलेर बजेट यसमा दिन सक्नुपर्छ, किनकि संस्कृति भनेको हाम्रो सभ्यता हो भनेर त्यसरी दिन त्यहाँ दिँदो रहेछ। यति धेरै आकाश पातालको फरक हुँदो रहेछ भनेर सुनाउनु भएको थियो। त्यस कारणले मैले जोड्न चाहेको सबैभन्दा त हामीले प्रगतिहरू देखाउनको लागि सबैभन्दा त हाम्रो योजना र बजेटमै निर्भर रहने हुन्छ। र यो 64को ऐन अनुसार नै सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान चलिरहेको छ र हाम्रो अहिले 2 कार्यकाल सक्यो, अझै 2 कार्यकाल बाँकी छ र यो बिचमा 2 वर्ष बाँकी छ। र यो बिचमा विशेष गरी सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले गर्ने भनेको गीत सङ्गीत नृत्य र नाटकको क्षेत्रमा 7वटा विभागहरू छ हाम्रो। यही विभाग अन्तर्गत हामीले कार्य सम्पादन गरिरहेका छौँ र विशेष गरी प्राज्ञिक थलो भएको हुनाले अलि धेरै अनुसन्धानका कामहरू भइरहेका छन्। यसमा नाटकको क्षेत्रमा, गीतको क्षेत्रमा, नृत्यको क्षेत्रमा र सङ्गीतको क्षेत्रमा सबै धारका, त्यो शास्त्रीय, लोकसङ्गीत, मूलधारका सबै खालका सङ्गीतको धारमा हामीले अनुसन्धानका कामहरू, कार्यशालाहरू, गोष्ठीहरू, त्यस पछाडि प्रकाशनका कामहरू अगाडि बढिरहेका छन् र सबै प्रगतिका कुराहरू यहाँ फेरि लिस्टसँग सुनाउँदाखेरि समय लामो जाला। विशेष गरी अनुसन्धानका काम र भेला गोष्ठीहरू, कार्यशालाहरू, प्रकाशनका कामहरू अगाडि बढिरहेका छन् र आगामी योजना पनि यहाँले भनिहाल्नुभयो। अब आगामी योजनाको उसमा हामीले यी अनुसन्धानका कामहरू नै अलि धेरै अगाडि बढाउने हो। अहिले भर्खरै मात्रै हामीले अब बजेटकै कुरा गर्ने हो भने अब हाम्रो 5 14 भन्नुभयो, हाम्रो मात्रै 5 हो सङ्गीत नाट्यमा, 5 भित्र 4 हाम्रो दायित्वभित्रै जान्छ। एकले हामीले देशभरिका गीत सङ्गीतको के अनुसन्धान गर्ने, हजुर आफूले सोच्न सक्नुहुन्छ। एउटा गीत सङ्गीतको अभिभावक संस्था, त्यसमा एकले 1 करोडले ताप्लेजुङदेखि जुम्लादेखि एउटा जुम्लामा त्यहाँको संस्कृति अध्ययन गर्नुहोस् भनिसके पछाडि त्यो भित्र एउटा विभागले 7-8 लाख पर्छ, त्यसले के हुन्छ? यस्तो स्थितिमा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले काम अगाडि बढाइरहेको छ र त्यही बिचमा प्रगति पनि कति होला भन्ने यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। हामीले हाम्रो बजेटको स्थिति र यो सबै बजेटको आकलन गरेर हामीले आफूले सक्ने कामहरू हामीले अगाडि बढाइरहेका नै छौँ।
म हाम्रो देवेन्द्र सरकारमै अब दुवैजनाले बजेट छैन भनिरहनु भएको छ होइन, बजेट माग्न भिख माग्नुपर्छ। तपाईँले अब बजेट छैन बाहेक होइन, भएको बजेटमा चाहिँ होइन के कस्ता गतिविधिहरू कामहरू होइन, त्यो पनि अब नयाँ पनि के भन्नु, 66 सालमा गठन भएको, अहिले 15 वर्ष त त्यो पनि भइसक्यो। र अब नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले चाहिँ अरू प्रतिष्ठानले, अर्को प्रज्ञा प्रतिष्ठानले नगरेका कामहरू होइन, कस्ता कामहरू गरिरहेको छ?
धन्यवाद प्रश्नको लागि, आयोजकलाई विशेष आभार।
चुनौती नै अवसरको ढोका हो। बजेटको हिसाबले भने हामी सबैभन्दा कम छ, मैले उ गरिनँ, उहाँहरूभन्दा नि कम छ, धेरै कम छ। हामीले त्यही चुनौतीलाई अवसरमा बदल्ने कोसिस गऱ्यौँ र अहिले यो महोत्सवको माहौल देशैभरि छ। हाम्रो पनि ललित कला प्रदर्शनीको माहौल भइरहेको छ। हामीले 5वटा प्रदेशमा प्रादेशिक प्रदर्शनी हिजो मात्रै कोशीमा सुरु भएको छ। 20 गते मधेसमा छ, मैले जानकारी गराएँ, 26 गते बागमती, अरू प्रदेशको हामीले सम्पन्न गरिसक्यौँ र यो प्रदर्शनीमा देशभरिका लगभग 1000 भन्दा बढी कलाकारहरू सहभागी हुनुभएको छ। यो कार्यक्रम हामी आइसकेपछि दोस्रो हो। देश सङ्घीय अवधारणामा गइसकेपछि प्रत्येक प्रदेशमा हामीले गत वर्षबाट प्रादेशिक प्रदर्शन सुरु गऱ्यौँ र यहाँहरूलाई जानकारी पनि गराउँ। हामी कहाँ चाहिँ 9वटा विभाग छ। ती विभाग अन्तर्गत हामीले विभागको क्षेत्रअनुसार काम पनि गरिरहेका छौँ। हाम्रो चित्र, मूर्ति, वास्तुकला, हस्तकला, लोककला, परम्परागत कलाहरू र अहिले विश्वमा चलेका हामी बहुआयामिक तथा अन्य सृजनात्मक कला भन्छौँ, यी कलाहरू अनि अनुसन्धान, प्रवर्धन र हाम्रो अन्तर्राष्ट्रिय विभाग पनि छ। त्यहाँ मार्फत हामीले देशभित्र र देश बाहिर गतिविधि गरिरहेका छौँ। र सूत्रबद्ध ढङ्गले भन्नुपर्दा हामीले राष्ट्रिय ललित कला प्रदर्शनी जेठ 15 गते गणतन्त्र दिवसको दिन गर्छौँ। हामी अहिले दोस्रो भइसक्यो र अब तेस्रो हुँदैछ यो वर्ष जेठमा। प्रादेशिक प्रदर्शनी अब सुरु भयो, त्यहाँ अनुसन्धानका कामहरू पनि छन्। हामीले यो मूर्तिका कामहरू पनि गरिरहेका छौँ। यहाँलाई थाहा होला धेरै ठाउँमा पार्कहरू खुल्ला मूर्ति उद्यानको काम पनि भइरहेको छ। गत वर्ष लुम्बिनीमा सगर हावामा भएको थियो र सिन्धुपाल्चोकको 5 पोखरी थाङपालमा त्यहाँ 84 फिट अग्लो पहाडमा मूर्ति बनिरहेको छ। हाम्रो परिसरमा पनि एउटा 17 फिटको अरण्यको मूर्ति बनिरहेको छ र यो वर्ष हामी यो आर्थिक वर्षमा काठमाडौँ महानगरभित्र त्यसलाई प्रतिस्थापन पनि गर्नेछौँ। लगायतका थुप्रै अनुसन्धानको काम पनि चलिरहेको छ। हामीको अलि अनुसन्धानको ट्रेन्ड चाहिँ ललित कलामा अलि फरक किसिमको रहेछ र हामीले त्यो परम्परावादी अथवा त्यो जुन अनुसन्धान जस्ता नभएका विषयहरू छन् त्यसमा पुरानो ढाँचामा पनि नरहिकन हामी अलिक फरक ढङ्गले जान खोजिरहेका छौँ र नेपालको हामीले एउटा बहस पनि गरेका छौँ यहाँ, यो अनुसन्धान पद्धति नै अलिकति फरक ढङ्गले लानुपर्छ कि भनेर। यो अघि कवि बिन्दु शर्माले भनेको कुरा पनि धेरै गहन छ। उहाँले हाम्रो विश्वविद्यालयका कविताको विषय लानुभयो, त्यो सबैतिर हो र हाम्रो विशेष गरी विश्वविद्यालय या प्रतिष्ठानहरूले नेपाली संस्कृतिको सैद्धान्तिकरण कति गरे, हामीले कति गऱ्यौँ, हामीले के गरिरहेका छौँ, हाम्रा पाठ्यक्रमले, हाम्रा अनुसन्धानहरूले, हाम्रा अनुसन्धान बढुवा हुनको लागि लेखिएका छन् कि साँच्चीकै नेपालको माटो, नेपालको मुटु छोएर त्यो इसेन्सलाई गहन ढङ्गले ल्याउने अनुसन्धान अथवा परिवर्तनका विषयहरूलाई ल्याउने यी विषयमा पनि हामीले बहस गरिरहेका छौँ। र हामीले एउटा सैद्धान्तिक बहस, एउटा चाहिँ समन्वय, हामीले यहाँले भने जस्तो हामीले सङ्घ, प्रदेश र पालिकासम्म एउटा समन्वय गऱ्यौँ। संस्कृतिको जग त तल हो हाम्रो, कि हाम्रा सबै यत्रो कति भाषा भन्छौँ, कति जाति भन्छौँ, कि सबैको छ। हाम्रा पाठ्यक्रमहरूले ती कुराहरू दिएका छन्। हामी 1 देखि 12 सम्मको पाठ्यक्रमहरू हेऱ्यौँ, या विश्वविद्यालयका पाठ्यक्रममा ती कुराहरू आएका छन् त। प्रश्न एउटा मलाई पनि हो र हामी सबै जो जो सरोकारी छौँ यी विषयमा पनि हामीले काम गर्न कोसिस गरिरहेका छौँ। किन हामी एउटा त बजेटको कुरा होला, त्यो सँगसँगै संस्कृति निर्माणको कुरा पनि होला र हामीलाई युगले यस्तो महत्त्वपूर्ण ठाउँमा ल्याएको छ। युग परिवर्तन अथवा संविधान, नयाँ संविधान 72, व्यवस्था परिवर्तन र यो व्यवस्था पछिको संस्कृति निर्माण गर्ने हामी तपाईँ हामी सबै यो एउटा महत्त्वपूर्ण समयमा हामी छौँ र यो दायित्व पुरा गर्ने जिम्मेवारीका साथ हामीले ती पनि काम गर्नुपर्छ भनेर हामीले त्यो पहल तलैदेखि गरेका छौँ। हाम्रो जग भनेको अहिले पालिका प्रदेशसँग हामी त्यहाँ पुगेका छौँ र त्यहाँका अझ अर्को एउटा यहाँ हामी सबैलाई यो नेपालका संस्कृतिको विषयमा नेपाल देशसँगै अहिलेसम्म सूची नै छैन। हाम्रा संस्कृतिका यावत संस्कृति दसैँदेखि लिएर र अहिले भर्खरै सुरु भएको छ संस्कृति मन्त्रालयले, यो मैले जानकारी गराएँ। अहिले पछि अरू सन्दर्भमा।
हजुर, म धनप्रसाद सरकैमा आइपुगेँ। अब यो प्रज्ञा प्रतिष्ठान अब पुरानो पनि छ, जेठो भयो होइन, सबै कुराहरूमा यो जेठै छ यो होइन। अब यहाँ चाहिँ अब तपाईँ बजेट छैन भन्नुहुन्छ, त्यहाँ दोहोरो सुविधा खाएर बसिरहेछन् होइन। अब श्री 5 सरकारको पनि पहिलाको नेपाल भनौँ न, अहिले नेपाल सरकारबाट पनि पेन्सन खाइरहेको छ, त्यहाँ आजीवन सदस्यबाट पनि खाइरहेको छ होइन। तपाईँको त्यहाँ अब ओभर स्टाफिङै छ, कामभन्दा धेरै कर्मचारी धेरै छन्। अब तपाईँको त्यहाँ संरचनाहरू पनि धेरै छन्, प्रेक्षालयहरू छ, अब संरचना आफ्नै संरचनामा बसिरहेको छ। यति हुँदाहुँदै पनि अब तपाईँको त्यहाँ शब्दकोश लगायत होइन थुप्रै अब महत्त्वपूर्ण किताबहरू पनि प्रकाशन भइरहेकै छ त्यहाँ। प्रेस छापाखाना पनि छ त्यहाँ। यति धेरै स्रोत साधन भइकन पनि होइन अब तपाईँको टिमले मात्रै होइन, पहिलाको टिमले पनि यस्तै खालको कुराहरू निरन्तर गर्दै आएको र यसमा सुधारको गुन्जाइस चाहिँ छ कि छैन?
धन्यवाद। पहिले म अलिकति दोहोरो सुविधाकै कुरा गरौँ। नेपाल प्रज्ञा प्रतिष्ठान लगायत हाम्रा तिनवटै प्रज्ञा प्रतिष्ठान 2064 सालको ऐनद्वारा सञ्चालित छन् अहिले। पहिले एउटै प्रज्ञा प्रतिष्ठान थियो, 64 सालमा तिनवटा प्रतिष्ठानका अलग अलग ऐन बने र त्यही अनुसार सञ्चालित छ। र त्यो ऐनमा के भनिएको छ भने आजीवन सदस्य बनाउन पाउने भन्ने छ। अनि आजीवन सदस्यहरू पहिलेदेखि नै बनाउने एउटा चलन रहेछ। पहिले चाहिँ कस्तो अवधारणा देखिन्छ भनेदेखि लामो समयसम्म प्राज्ञिक क्षेत्रमा काम गर्ने, प्रज्ञा प्रतिष्ठानमा जाने तर पेन्सन नहुने। उदाहरणका लागि मैले नामै लिएँ माधव घिमिरेहरू जस्ता प्रबुद्ध त्यहाँ प्राज्ञहरू जाने, अब उहाँहरूलाई पछि भविष्यमा केही न केही होस् भन्ने हिसाबले तत्कालीन अवस्थामा आजीवन सदस्यता दिएर मासिक रूपमा तलब भनौँ पारिश्रमिक दिने चलन रहेछ। 64 सालमा आउँदाखेरि अब त्यसमा परिवर्तन भयो। परिवर्तित सन्दर्भमा दोहोरो दिन चाहिँ दिने, आजीवन सदस्यता बापत पारिश्रमिक पनि दिने, तर दोहोरो हुने गरी नदिने भनेर त्यो ऐनमा प्रष्ट लेखिएको रहेछ। तर त्यो ऐनमा लेखियो, पछाडि पनि त्यो कार्यान्वयन भएन। आजीवन सदस्य बनाउँदै गइयो, बनाउँदाखेरि बनाउनु त पाइयो आजीवन सदस्य, तर सुविधा पनि दियो, भत्ता पनि दियो। अनि हामी आइसकेपछि 2069 सालमा सुरुमै हामीले पहिलो दोस्रो बैठकमै हेऱ्यौँ। अब त्यहाँ यो त ऐनमा प्रष्ट भएको कुरा, बाहिरबाट पनि फेरि माग भइरहेको थियो, बाहिरबाट पनि धेरै के अरे प्रश्न उठिरहेको थियो, प्राज्ञहरूले दोहोरो भत्ता लिएर दोहोरो सुविधा लिएर। प्राज्ञिक क्षेत्र भनेको यस्तो क्षेत्र हो जसले बाहिर प्रश्न उठाउने, बाहिर नैतिकताको प्रश्न उठाउने ठाउँ हो। प्राज्ञहरू आफैले दोहोरो सुविधा लिएपछि त त्यो प्राज्ञिक जो जुन आवाज हो त्यो आवाजलाई कसले पत्याइदिने होइन, त्यसको त्यो महत्त्व कम हुन्छ भन्ने खालको भएको हुनाले बाहिरतिर धेरैको त्यो माग पनि भएको हुनाले हामीले दोस्रो बैठकबाट निर्णय पनि गऱ्यौँ, दोहोरो सुविधा नदिने भनेर निर्णय गऱ्यौँ। जम्मा हामीसँग 20 जना आजीवन सदस्यहरू हुनुहुन्छ, 20 जना, अहिले चाहिँ 19 जना हुनुहुन्छ, एकजना ज्ञानमणि नेपाल बित्नु भएपछि 20 जना आजीवन सदस्यहरूलाई हामीले एउटा चिठी पठायौँ, तपाईँहरूको कसको दोहोरो सुविधा छ विश्वविद्यालयतिर अथवा नेपाल सरकारतिर कतिवटा पेन्सनहरू खानुभएको छ भने भनिदिनु होला भन्दाखेरि 11 जना त्यस्ता आजीवन सदस्यहरूको चाहिँ दोहोरो सुविधा रहेछ, विश्वविद्यालयमा को पेन्सन खाने, अनिखेर त्यसै गरेर नेपाल सरकारको पेन्सन खाने। अनि हामीले त्यो निर्णय गऱ्यौँ पनि, निर्णय गरेपछि उहाँहरू सर्वोच्च अदालतमा जानुभयो, सम्मानित अदालतले अहिले तत्काललाई यथावत राख्नु भनेर भनेको छ। अब यो विषयमा मैले धेरै बोल्न मिलेन, त्यो अब पछि त्यसको फैसला आउला, यो आफ्नो ठाउँमा छँदैछ। र तपाईँले भने जस्तो केही न केही स्रोत साधन छ हामीसँग, हलहरू छन्, अनि त्यसपछि छापाखाना पनि छ, त्यसबाट केही आन्तरिक आम्दानी हुन्छ। त्यो आन्तरिक आम्दानी भएकाले नै हामी चलेका छौँ, अहिलेसम्म केही नभएको होइन। 15-16वटा हामी नियमित पत्रिकाहरू प्रकाशित गर्छौँ, प्रकाशनमा छन् 15-16वटा पत्रिकाहरू छन्। एक वर्षको हिसाब गर्दाखेरि 80-85वटा हामीले गोष्ठी मात्रै गरेका छौँ। अनि अनुसन्धान, साना साना अनुसन्धान हामीलाई सहयोग गर्नुभएको छ अनुसन्धाताहरूले, 20,000, 30,000, 40,000, 50,000 थोरै थोरै अनुसन्धान गरिदिनु भएको छ। एक वर्षमा हामीले केही न केही करिब 6 दर्जन चाहिँ हामीले अनुसन्धानका कामहरू गराइराखेका रहेछौँ। यस्ता महोत्सव पनि गरेका छौँ। अस्ति भर्खरै हामीले कर्णालीमा आख्यान महोत्सव गऱ्यौँ, विभिन्न ठाउँमा सहकार्य गरेर गरिरहेका छौँ, नगरेको भन्ने त होइन, गरिरहेका छौँ। तर अब अहिले चाहिँ कस्तो छ भने अहिलेको सन्दर्भ चाहिँ अलिकति हामी तिनटै प्रज्ञा प्रतिष्ठानको सन्दर्भ हामी 2064 सालको ऐनद्वारा सञ्चालित छौँ। त्यहाँ के भनिएको छ भने जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानको हकमा नेपालका सबै भाषा, साहित्य, दर्शन, सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन र विकास गर्ने, अनि ललित कलाको पनि नेपालका ललित कलाको संरक्षण, सम्वर्धन र विकास गर्ने, सङ्गीत नाट्यको पनि संरक्षण, सम्वर्धन र विकास गर्ने भनिएको छ।
अनि 2072 सालमा अर्को अहिलेको संविधान आयो। 72को संविधानले के गर्यो भने सङ्घमा के के अधिकारहरू हुने, प्रदेशमा के के अधिकारहरू हुने, पालिकामा के के अधिकारहरू हुने भनेर त्यहाँ विभाजन पनि गरेको छ। हामी तिनवटा प्रज्ञा प्रतिष्ठानको चाहिँ माथि के छ भने सङ्घको अधिकारमा केन्द्रीय स्तरका प्रतिष्ठानहरू भनेको छ, त्यहाँ त्योभन्दा बढी भनेको छैन। प्रदेशमा भनेको छ, प्रदेशमा पनि भाषा साहित्य संस्कृतिको संरक्षण सम्वर्धन विकास गर्ने भनेको छ। पालिकामा पनि भनेको छ संरक्षण सम्वर्धन प्रयोग गर्ने भनेको छ, त्यहाँ प्रयोग पनि गर्ने भनेर अधिकारहरू दिएको छ। तर अब कति अधिकार हामीले गर्ने हो, सङ्घले कति कति गर्ने हो, के के क्षेत्रमा काम गर्ने, प्रदेशले कति गर्ने, पालिकाले के के गर्ने भन्ने खालको कुरा चाहिँ प्रष्ट छैन। अब दोस्रो कुरा चाहिँ नेपालका सबै भाषाको भनेर प्रज्ञा प्रतिष्ठानमा भनेको छ, भाषा आयोग छुट्टै छ। अब हामीले कति गर्ने, नेपाल प्रज्ञा प्रतिष्ठानले पनि नेपालका सबै भाषाको संरक्षण सम्वर्धन विकास गर भनेको छ, आफ्नो ठाउँमा छ। भाषा आयोगलाई फेरि आफ्नै अधिकारहरू दिएको छ। अनि फेरि कतिपय अब अरू आयोगहरू पनि छन्, कतिपय सरकार, हामी संस्कृतिको भनेका छौँ, सांस्कृतिक संस्थान छुट्टै छ। नेपालका सबै संस्कृतिको संरक्षण सम्बन्धन विकास गर भन्ने नेपाल प्रज्ञा प्रतिष्ठानको ऐनमा पनि भनेको छ, सांस्कृतिक संस्थान छुट्टै छ। फेरि संस्कृतिको क्षेत्र जोडिएर फेरि ललित कला के अरे हाम्रो सङ्गीत नाट्यसँग पनि कतिपय कुराहरू जोडिने, अनि कतिपय संस्कृति र यो दर्शनसँग सम्बन्धितै भएर विभिन्न आयोगहरू पनि बनेका छन्। विभिन्न जस्तो थारू आयोग भनौँ, जनजाति आयोग भनौँ, विभिन्न आयोगहरू पनि छन्। ती आयोगहरूका काम र हाम्रा काम उस्तै उस्तै जस्तो भइरहेका छन्। उदाहरणका लागि कतिपय भाषाको शब्दकोश हामीले पनि बनाइराखेका छौँ, नेपाल प्रज्ञा प्रतिष्ठानले बनाइराखेका छौँ। अनिखेर त्यो विभिन्न आयोगहरूले पनि, जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पनि त्यो काम गरिराखेको छ। अनि अरू अरू संस्थाले अब पालिकामा पनि बनिरहेका प्रतिष्ठानहरू पनि छन्, प्रदेशमा बनेकाले पनि उस्तै उस्तै कामहरू गरिरहेका छन्। त्यसैले अहिलेको अवस्था चाहिँ एकदम सङ्क्रमणको अवस्था भएको हुनाले अब यो यी संस्थाहरूलाई थोरै बजेटले पनि चल्छ होइन, समन्वय मात्रै गर्ने भने ठिक छ, 14 करोड बजेट सानो कुरा होइन, आफ्नो हाम्रो पनि 5-6 करोड हुन्छ। तर उही कामहरूको पुनरावृत्ति भइरहने, उही खालका अनुसन्धानहरूको पुनरावृत्ति भइरहने, सानो अनुसन्धानकै कुरा गर्ने भने एउटै मान्छेले हामी कहाँ चाहिँ एउटै सानो सानो पैसा भएको हुनाले क्या थोरै पैसा हुन्छ, हामी कहाँ 40-50 हजार लिएर एउटा शीर्षकमा अलिकति शीर्षक हेरेर हामीसँग नेपाल प्रज्ञा प्रतिष्ठानसँग आउने, त्यही शीर्षकलाई अलिकति फरक बनाएर आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट अनुसन्धान गर्ने, अलिकति फरक बनाएर हामी विश्वविद्यालयको प्राध्यापकमा पनि प्राध्यापन पेसाकै मान्छे हौँ, त्यो वृत्ति विकास पनि हो, चाहिन्छ पनि होइन, त्यहाँ गएर विश्वविद्यालय अनुसन्धान आयोगबाट पनि अलिअलि लिने, यो खालको अवस्था छ। त्यसैले अब चाहिँ समग्रमा अनि समन्वय कसरी गर्ने भन्ने कुराको प्रश्न हो क्या। प्रदेशहरू आफैमा स्वायत्तहरू छन्, पालिका पनि आफैमा स्वायत्त छ। हामी चाहिँ नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत, त्यहाँ पनि संस्कृति भन्ने महाशाखा छ, त्यस अन्तर्गत रहेर हामी सानो सानो काम गरिरहेका छौँ। त्यसैले अब यसो बाहिर हेर्दाखेरि चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान होइन, यसको दायरा के अरे इतिहास पनि छ, अधिकार पनि देखिन्छ, नेपालका सबै भाषा साहित्य संस्कृति दर्शनको संरक्षण सम्बन्धन विकास गर्ने ठुलो अधिकार पनि छ, कुलपति अब ठुल्ठुला पदहरू पनि छन्। तर कसरी समन्वय गर्ने यी प्रदेश पालिका र विभिन्न संस्थाहरू पनि यस्तै संस्था यहाँ हाम्रो आयोजक संस्थाहरू जस्तै। र कतिपय ठाउँ एउटा कुरा पनि भनिहालौँ, एउटा भन्दा भन्दै कतिपय हाम्रा कार्यक्रमहरू, हाम्रो वर्ष दिनभरिका कार्यक्रमहरूभन्दा कुनै एउटा संस्थाले गर्ने यस्ता महोत्सवहरूको बजेटहरू त्यो दायरा फराकिलो पनि छ, त्यो कुरा पनि छ।
हस्, धन्यवाद। अब प्रगतिजी, हाम्रो प्रकाश सरले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अब हाम्रा धेरै संस्थाहरू चाहिँ भएको कार्यक्षेत्रहरू होइन मिल्न जान्छ। अब नेपाल प्रज्ञा प्रतिष्ठान सुरुमा एउटा मात्रै हुँदाखेरि उसले सबैतिर हेर्नु पर्थ्यो, अहिले विभिन्न संस्थाहरू खोलिसक्दाखेरि चाहिँ यी दोहोरो भइरहेको छ, दोहोरो तेह्रो भइरहेको छ होइन। त्यस्तो अवस्थामा अबको बहस चाहिँ अब फेरि अब पुरानै जस्तो होइन एउटा मात्रै प्रज्ञा प्रतिष्ठान बनाएर अलिक बजेट पनि धेरै हो, सबै प्रज्ञा प्रतिष्ठानहरूको बजेट पनि एकै ठाउँमा जाने होइन, त्यस्तो खालको बहस यो खालको चाहिँ कार्यक्षेत्रको विवाद अथवा त्यो सानोतिनो बजेटले चाहिँ नि सबै संस्थाहरू चलाउनु पर्ने धान्नुपर्ने स्थितिले चाहिँ फेरि अब पुरानै स्थितिमा भन्नाले अब एउटा मात्रै प्रज्ञा प्रतिष्ठान बनाएर त्यसरी जानुपर्ने स्थिति निम्ताउला कि के गर्ला?
यो हामी मन्त्रालयमा जाँदाखेरि यो बहस चलिराखेको हुन्छ, मर्ज गर्नुपर्छ, तिनवटा प्रज्ञा प्रतिष्ठान एकै ठाउँमा गराउनुपर्छ भन्ने खालको बारम्बार हामीलाई पनि नआएको होइन, यो बहस चलिरहेको हुन्छ। तर यसलाई गर्न हुन्न नै भन्छौँ हामी। र अब यो गीत सङ्गीतको क्षेत्रमा नि धेरै यो विधाहरू मिल्ने खालको उहरू छ, जस्तै सांस्कृतिक संस्थान, उसले पनि गीत सङ्गीतकै काम गरिरहेको हुन्छ, लोकदोहोरी प्रतिष्ठान, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान, सबैको हेर्दाखेरि एउटै एउटै अनि रकम एकदमै थोरै, डुप्लिकेसन हुने कामहरू धेरै कामहरू, यस्तो गर्दाखेरि एकै ठाउँमा मर्ज गर्दाखेरि के हुन्छ त भन्ने खालको कुराहरू नआएका पनि होइनन्। तर मलाई के लाग्छ भने जस्तै एउटा सांसदले आफ्नो क्षेत्रमा कम्तीमा नि 7-8 करोड 5-6 करोड लिएर जान्छ उसको क्षेत्रमा। यो त गीत सङ्गीतको एउटा अभिभावक संस्था, एउटा सांसदले बराबर पनि हामीले त्यो बजेट पाइराखेको हुँदैन कि। यत्रो देशभरिको कलाकारहरू अझै म त के भन्छु भन्दाखेरि हुन त आफ्नो विधामा सबै विधाहरू महत्त्वपूर्णै छन्, तर गीत सङ्गीतको क्षेत्र यति धेरै फराकिलो, अझै खर्चिलो, एकदम सामूहिकतामा देखाउनु पर्ने यो गीत सङ्गीतको क्षेत्र भावनाले पनि एकदमै खर्चिलो पनि छ, एकदमै फराकिलो पनि छ। त्यही भएको कारणले गर्दाखेरि पनि यसलाई एकदमै मर्ज गरेर जानुपर्छ, एकै ठाउँमा हुनुपर्छ भन्ने भन्दा पनि अझै विधागत रूपमा यसलाई फस्टाएर फराकिलो गराएर लैजानुपर्छ भन्ने नै मान्यता राख्छु र हामीले त्यसरी नै कुराहरू अगाडि बढाएका छौँ तिनवटै प्रज्ञा प्रतिष्ठानहरूले नै। र कामहरू त डुप्लिकेसन हुनु हुँदैन, रकम थोरै छ, त्यही रकममा पनि हामीले नयाँ केही गरौँ भनेर पनि हामीले त्यसरी सोचिरहेका छौँ। सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले पनि अनुसन्धानका काममा पनि अहिले भर्खरै मात्रै डोल्पाको एउटा काइकी भाषा जुन अहिलेसम्म कतै पनि त्यस्तो खालको भाषाको क्षेत्रमा त भयो होला, र त्यसको होल संस्कृति त्यसको बारेमा भर्खरै हामीले लोक सङ्गीत विभागबाट एउटा छायाङ्कन गरेर ल्याएका छौँ। र त्यस्तै गरी रुकुम पश्चिममा पापिनी भन्ने एउटा नाटकको भर्खरै हामीले एउटा अनुसन्धान गऱ्यौँ, जहाँनिर त्यो रियालिटीमा महिला महिलाको बिहा त होइन कि, तर महिला महिलाले त्यहाँ बिहा गराइन्छ। अहिले पनि त्यो 15 दिनसम्म एक महिनासम्म चल्छ क्या त्यो चलन। त्यस्तो खालको कतै पनि अनुसन्धान नभएका नयाँ नयाँ कामहरू हामीले त खोजिन्दी गरेर त्यसको अभिलेखन गरेर राख्ने, प्रकाशनमा ल्याउने कामहरू त गर्नुपर्छ। त्यस्ता कामहरू र सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानबाट हामीले गरिरहेका छौँ। र मैले फेरि पनि दोहोऱ्याएँ, अब यो बजेट कम छ, रकम कम छ भनेर सबैलाई एकै ठाउँमा गराएर त्यसरी अगाडि बढ्नुभन्दा अझै विधागत क्षेत्रमा फरक फरक तरिकाले अलिकति फराकिलो भएर यो राज्यले सोच्नुपर्छ भन्ने लाग्छ, त्यसरी नै जानुपर्छ भन्ने म लाग्छ।
देवेन्द्रजी, अब है तपाईँलाई मैले बजेट चाहिँ अब नभन्नु होला भनेको थिएँ, बजेट फेरि सोध्नुपर्ने भयो, किनभने यता 14 करोडको बजेट रहेछ प्रज्ञा प्रतिष्ठानमा होइन, अब यता सङ्गीतमा 5 करोड। अब तपाईँको चाहिँ नि बजेट चाहिँ कसरी अब होइन प्रशासनिक खर्चमै तपाईँको सकिन्छ कि अथवा अरू काम होइन अध्ययन अनुसन्धानका कामहरू, अरू कलाकारहरूलाई अलिकति सहयोग गर्ने कुराहरू, कल्याणकारी कामहरू त्यस्तो पनि गर्न सकिने स्थिति छ कि छैन?
बजेट चाहिँ हाम्रो कमै छ उहाँहरूको भन्दा। हाम्रो चाहिँ अघिल्लो वर्ष 4.60 थियो, एउटा यो पटक बल्ल बल्ल कोसिया 5 बनाइएको, पछि पठाउँदाखेरि फेरि 11.5 लाख घटाएर पठाइदिनु भएको छ। अब हाम्रो स्थिति यो छ र पनि हामी निराश छैनौँ, हामीले काम गरेका छौँ। हामीले काठमाडौँ महानगर मात्रै सहरको सौन्दर्यकरण यहाँलाई थाहा होला, अहिले भित्तेचित्रको काम भइरहेको छ हामी साझेदारीमा सहकार्यमा। त्यसै गरी यो बुक फ्री फ्राइडे अन्तर्गत हामी 128जना कलाकारहरूलाई सामुदायिक विद्यालय काठमाडौँको त्यहाँ पनि अहिले जानुहुन्छ पढाउनलाई। हामी सहकार्यमा अवसर चुनौती छ अनि अवसर खोज्ने। अहिले केही पालिकाहरूसँग हाम्रो सम्झौता भएका छन् र केही काम हुँदैछन्, पालिकाहरूसँग ठुल्ठुला कामहरू हुँदैछन्। त्यो भएर अब बजेट त चाहिन्छ र यो देखिने रूपमा फेरि यहाँले भने जस्तो अघि ललित कला अलिक फरक विधा हो। यो ललित कलाको धेरैलाई चासो पनि हुँदैन र कला भनेको हामी सबै प्रयोग गरिरहेको छौँ। यो माइकको सुरुमा चाहिँ यो माइक बनाउनु डिजाइनबाट सुरु हुन्छ, कलाकारले बनाउँछ। प्रडक्ट डिजाइनदेखि लिएर यसको दुईवटा पार्ट, एउटा प्रायोगिक कला उपयोगी कला र एउटा ललित कला, एउटा मस्तिष्क निर्माण चेतना निर्माणको बाटो भयो, अर्को चाहिँ जीवनमा प्रयोग गर्ने चिज हुन्छ कला। फर्निचरदेखि लिएर यहाँ कपडा फेसनदेखि लिएर बोतल सबै यो डिजाइन, त्यो औषधि साबुनदेखि लिएर गाडीदेखि सबै ठाउँमा त्यहाँ कलाकारको आवश्यकता हुन्छ। तर हामीले त्यो बोध गर्दैनौँ, किनभने यहाँ हाबी के को छ, यहाँ यो महोत्सवमा पनि देखिहाल्यो सबै साहित्यकारहरूकै बढी हामी यो स्रष्टाको हेर्दाखेरि अथवा अलिक त्यस पछाडि गीतको छ, तर हामी प्रयोग गरिरहेका छौँ र पनि हामीले त्यो कलालाई चिन्न सकिरहेका छैनौँ। त्यसो भएर हामी त्यही अवसर खन्ने छैन, नबसी त्यो युगले दिएको कुरा त्यो अवसर र दायित्व हो भनेर हामी त्यसै लागिरहेछौँ। र अनुसन्धानको काममा हामीले केही कामहरू गरेका छौँ, जस्तो उदाहरणको निम्ति वास्तुकलाको विषय हाम्रो पाठ्यक्रममा हामीलाई के पढाइयो भने शिखर शैली, गुम्बज शैली, प्यागोडा शैली भनेर पढाइयो। अनि त्यो मुस्ताङ र डोल्पामा नि घर बन्छन् नि होइन, थारूका नि घर बन्छन्, हाम्रो पहाडतिर पनि बन्छन् क्या, त्यसको वास्तु संरचना छ, त्यसको हजारौँ वर्षदेखि हाम्रो ज्ञान परम्परा छ। ती विषयमा त पढाइन्न, कसले खोज्ने हो? विश्वविद्यालय हो कि हामी त्यही पढाइ एकदेखि पढ्दै आयो त्यही।
अनि ती हाम्रा घरहरू, ती वास्तु संरचना, त्यो ज्ञान परम्परा नै अहिले हराउँदै गयो। हामी यही विषयमा पनि अहिले गत वर्ष चाहिँ हामीले किराँत वास्तुकलाको भनेर हामीले रिसर्च गऱ्यौँ र यो वर्ष चाहिँ थारू, मैले कता पढेको थिएँ थारूको 16 भन्दा बढी किसिमको वास्तु संरचना हुँदो रहेछ। भनेपछि यी हाम्रा कला, वास्तुकला अथवा हाम्रा विरासतहरू, सांस्कृतिक विरासतको विषयमा गर्ने कसले, किन अहिलेसम्म भएन? संरचना बन्यो नि, राज्य त बन्यो। र फेरि एउटा पुरातात्विक हिसाबले हेर्ने हो भने पनि पर्यटन को आधार भनेकै हाम्रा पुरातात्विक सम्पदाहरू हुन्, दरबार भनौँ, मठ मन्दिर, त्यहाँ बनाएका मूर्तिहरू, चित्रहरू, यी विषय नै हुन् नि हेर्ने कुराहरू पर्यटकलाई। त्यो भएर हामीले नेचरलाई नर्चर गर्दै कल्चर बनाएर अनि हामी त्यहाँ कल्चरको रूपमा अगाडि जान्छौँ भने त्यो कल्चर बनाउने पाटोको रूपमा पनि एउटा ललित कला महत्त्वपूर्ण पाटो हो। यो विषय चाहिँ हामी सबैले अब यो पाठ्यक्रममा त्यति धेरै नआउने। 1991 सालमा नेपाल आर्ट स्कुल सुरु भएको 1991 सालमा, अहिले 58 सालसम्म जम्मा एउटा स्कुल थियो ललित कला क्याम्पस भनेर। 58 पछि एउटा सामुदायिक कलेज सुरु भयो र अहिले 4वटा छ यो देशमा स्नातक तह पढाउने, छँदै छैन। अरू विषय त पढाइन्छ, त्यो सङ्गीतको पनि त्यही हो अविगत पाठ्यक्रमको हिसाबले हेर्दा। अहिले हामीले चाहिँ कम्तीमा पनि सातै प्रदेशमा यत्रो विश्वविद्यालयहरू छन्, एक एकवटा विभाग खोलेर जाँदा राम्रो हुन्छ भनेर हामी भन्छौँ। भनेको यसको यो विरासत छ, हाम्रा ज्ञान परम्पराहरू, शिल्प ज्ञान परम्पराहरूलाई न पाठ्यक्रमको रूपमा लान लगियो हामीले, न चाहिँ यसलाई पुस्तान्तरण गर्ने किसिमले जान सक्यो। अझ बिहारलाई भनौँ ठुलो सम्भावना भएको क्षेत्र हो। नेपालमा अहिले पनि 12 लाख मानिसहरू हस्तकलाकै क्षेत्रमा आबद्ध छन् भने अनौपचारिक डाटा छ। यो नेपालको अर्थतन्त्रमा पनि अहिले औपचारिक अनौपचारिक ढङ्गले 20 अरबभन्दा बढीको योगदान र अझ हामीले अहिले अनौपचारिक सर्वे हेर्दाखेरि 1 खरबभन्दा बढी दिन सक्ने र 20-25 लाख मानिसहरू यसमा आबद्ध हुन सक्ने ठुलो क्षेत्र छ। यो सम्भावना यो कला संस्कृति सँगसँगै उत्पादनसँग नजोडिए त फेरि बाँच्न त पर्छ। एउटा दुइटा चित्र बनाउने, मूर्ति बनाउने मात्र त बाँचिन्न हो। यसलाई उत्पादनसँग जोडेर लिएर जाने ठुलो सम्भावनाको क्षेत्र छ र बजेट हो पनि, बजेट नहुँदा पनि फेरि त्यहाँ अवसर खोजेर अगाडि बढ्ने कुरा हुन्छ।
धनप्रसाद सर, अब हामी तिरै जाउँ होइन। प्रज्ञा प्रतिष्ठान होइन, नेपाल प्रज्ञा प्रतिष्ठान चाहिँ पुरानो ठुलो होइन, धेरै मान्छेले चिनेको थाहा पाएको प्रज्ञा प्रतिष्ठान भयो। यसमा चाहिँ अब आशा गर्ने मान्छेहरू पनि धेरै जाँदा हुन् होइन, अपेक्षाहरू, बिरामी स्रष्टाहरूले उपचारको लागि खर्च पनि माग्दा हुन् होइन। त्यो चाहिँ कस्तो छ अब पहुँच हुनेले धाउनेले मात्रै पाउने हो कि पाउनेले मात्रै पाइरहने हो कि होइन, त्यस्तो खालको अब तपाईँहरूको नेटवर्क भनौँ न त्यस्तो के छ, त्यसलाई चाहिँ बढाउने अथवा त्यसले एउटा कल्याणकारी कोष होइन स्रष्टाको त्यस्तो बनाउन सकिने सम्भावना कति छ? किनभने अहिले अब धेरै मान्छेहरूले चाहिँ यसको आवाज पनि उठाइरहेको जस्तो मलाई लाग्छ होइन। तपाईँहरू कहाँ त्यो आवाज कतिको पुगेको छ?
धन्यवाद। म यो स्रष्टाहरूको उपचार कोषकै कुरा गरेँ। नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति अध्यक्ष रहने गरेर नेपाल सरकारले पहिले एउटा कोष बनाएको रहेछ। त्यो कोषमा अब थपिँदै थपिँदै अहिले सुरुमा 1 करोड रहेछ, अनिखेर ब्याजमा त्यत्तिकै बसेको 60-70 लाख बाँकी हुँदाखेरि हामीले त्यसलाई अहिले 1 करोड 50 लाखलाई अक्षय कोषमा बनाएका छौँ र त्यसको ब्याजबाट हरेक वर्ष जति ब्याज आउँछ त्यो ब्याज का आधारमा स्रष्टाहरूले जसले निवेदन दिनुहुन्छ, अब यहाँ चाहिँ त्यही त पहुँचकै कुरा पनि त्यो थाहा पाउने कुरा, जसले थाहा पाउनुहुन्छ त्यहाँ एउटा निवेदनको ढाँचा छ, निवेदन दिनुपर्ने छ, अनि त्यसको एउटा समिति छ। त्यो समितिमा कुलपति अध्यक्ष हुनुहुन्छ, हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति, उपकुलपति त्यसको उपाध्यक्ष हुनुहुन्छ, अनि सदस्यहरूमा चाहिँ तिनटै प्रज्ञा प्रतिष्ठानका एक एकजना प्राज्ञहरू सदस्य हुनुहुन्छ, ललित कलाको पनि हुनुहुन्छ, सङ्गीत नाट्यको पनि हुनुहुन्छ, अनि त्यसै गरेर मन्त्रालयका सहसचिवहरू पनि प्रतिनिधि हुन्छन्, स्वास्थ्य मन्त्रालयको, अर्थ मन्त्रालयको र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तीनवटा मन्त्रालयका सहसचिव अनि सदस्य सचिव चाहिँ फेरि नेपाल प्रज्ञा प्रतिष्ठानकै सदस्य सचिव रहने गरी र यो साहित्यिक संस्थाहरूमध्येबाट कुनै एकजना प्रतिनिधि कुलपतिले मनोनयन गरेको एउटा समिति छ, सञ्चालक समिति छ। हामीसँग चाहिँ अब बजेट अहिले पहिले पहिले चाहिँ अलिक राम्रै हुने रहेछ, किनभने ब्याज दर, ब्याङ्कको ब्याज दर अलिक बढी हुने, हुँदाखेरि वर्षमा अब 1 करोड हुँदाखेरि 10-12 लाख जस्तो ब्याज आउने, अहिले 1.5 करोड हुँदाखेरि 15-16 लाख ब्याज आउने स्थिति हुन्थ्यो। तर अहिले चाहिँ त्यो ब्याज दर घट्दै घट्दै गएको हुनाले अब 1.5 करोडको ब्याज लगभग 6-7 लाख 8 लाख 8-9 लाख जति आउँछ वर्षमा। हामी त्यति पैसासम्म चाहिँ वितरण गर्ने छ। तर त्यसको लागि चाहिँ के छ भने निवेदनहरू आउने अनि बिल आउने, त्यो के भन्छ एउटा त्यो औपचारिक रूपमा सरकारी त्यो के यो स्वास्थ्यको छ नि एउटा त्यो आधिकारिक रूपमा चाहिँ यो मेडिकल बोर्ड, त्यो बोर्डले चाहिँ राष्ट्रिय उसले सिफारिस गर्नुपर्ने अनि बिलहरू हुनुपर्ने, त्यसका आधारमा स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरू सहित भएर त्यो विभिन्न निवेदनहरू आउँछन्, त्यो निवेदनहरू आइसकेका आधारमा हुने गरेको छ। त्यहाँ अलिअलि पहुँचको कुरा पनि हो, थाहा पाउने नपाउने भन्ने कुरा पनि हो। त्यसमा हामीले हाम्रो मात्रै विवेकले हुँदैन। त्यहाँ अब खास गरेर अहिले हामीले दिइराखेको भनेको के छ भने बढीमा 50,000सम्म दिन पाउने भन्ने छ त्यसको नियम पनि। र अहिलेसम्म क्यान्सरका पीडितहरूलाई, अलिक दीर्घ रोगी, अलिक गहन बिरामीहरूलाई चाहिँ दिएका छौँ। कोही कोही बेला चाहिँ कस्तो कस्तो अलिक अलिकति समस्या पनि बेलामा मिटिङ बैठकहरू बस्न नसक्दा हाम्रो एकजना के कलाकार अरे हाम्रो अस्ति बित्नु पनि सिराहामा सङ्गीतकार, क्या राम्रो सङ्गीतकार हजुर गुरुदेव कामत, गुरुदेव कामतलाई हामीले 30,000 दिएका थियौँ कि तत्काल भयो। अब त्यो बैठक बस्न सकेन, पछि अब 50,000 पछि दिउँला, अहिले तत्काललाई 30,000 भनेर दिएको थियो, 50,000 दिएको भए पनि हुन्थ्यो होला। अब तर पछि अब उहाँले केही साह्रो हुनुभयो, अरू थपिदिउँ भनेर हामीले भोलिपल्ट बैठक, त्यो बैठक पनि के छ भने 15 दिन पछाडि मात्रै बैठक बस्ने भन्ने छ। अनि सहसचिवहरू ल्याउन बडो गाह्रो, अर्थ मन्त्रालयतिरका सहसचिवहरूलाई ल्याएर बैठक बसाउनु बडो गाह्रो हुँदो रहेछ क्या। अनि त्यो बैठक बस्ने भन्दा भने हामीले निर्णय गर्नुभन्दा अगाडि उहाँ बित्नुभयो। कोही कोही बेला चाहिँ त्यस्तो पनि भएको पनि छ। र अब पहुँचकै आधारमा भन्दा पनि अब त्यही हो, त्यहाँ थाहा चाहिँ पाउनु पर्यो। यहाँले भनिदिनु होला नेपाल प्रज्ञा प्रतिष्ठानको मातहतमा रहने गरी एउटा राष्ट्रिय प्रतिभा उपचार कोष भन्ने छ। अब सीमित बजेट हुन्छ, अब 7-8 लाख वर्षमा हुने होला। अब त्यो अहिले ब्याज दर घटेको हुनाले नभएदेखि चाहिँ हुन्थ्यो र हामीले हरेक वर्ष त्यो ब्याज पैसा चाहिँ बाँडिराखेका छौँ। अब अरू कुरा त के भन्नुभएको थियो मैले यता यता जाँदाखेरि बिर्सेँ। हस् ल।
प्रगतिजी, अब तपाईँहरूको पनि छुट्टै कोष छ कि अब प्रज्ञा प्रतिष्ठानकैमा निर्भर हुनुपर्छ कलाकारहरू, रङ्गकर्मीहरू होइन, के छ तपाईँहरूको चाहिँ?
सबैको हो सरले भनेपछि सबैको, हाम्रो तिनवटै प्रज्ञा प्रतिष्ठानको साझा त्यही छ, हाम्रो छुट्टै छैन।
ए ए छुट्टै छैन। अब तपाईँहरूले पनि के सोच्नु भएको छ कि अब त्यहीमै भनौँ निर्भर हुने हो कि होइन?
हामीले यही अबको उसमा कार्ययोजनामा एउटा कलाकार छुट्टै कल्याण कोष गठन गर्नुपर्छ भनेर अबको सभाबाट पनि पास गर्दैछ एउटा। र यो परिचय पत्रको कुरा पनि यो बाहिर पनि धेरै आइ पनि सकेको छ कलाकार परिचय पत्रको। त्यसमा पनि हामीले अलिकति कलाकारहरूलाई एउटा कोष खडा गरेर त्यसमा स्वास्थ्य बिमाका कुराहरू अनि त्यस्तो गरेर जाने कि भन्ने पनि छलफल चलिरहेको छ। अब कलाकार कल्याण कोष र कलाकारहरूको लागि त अझै धेरै त यति धेरै सङ्गीत नाट्यमा त यति धेरै आउनुहुन्छ, सबैभन्दा प्रज्ञा प्रतिष्ठानमा यो निवेदन पठाउने हामी नै पर्छौँ होला जस्तो लाग्छ। कलाकारहरू अलि धेरै नै हाम्रैबाट आउँछ। हाम्रोमा आइसकेपछि हामीले निवेदन गरेर अब के अरे मेडिकलका रिपोर्टहरू सबै कलेक्सन गरेर हामीले नेपाल प्रज्ञा प्रतिष्ठानमा पठाउँछौँ, किनकि हाम्रो प्राज्ञहरू सबै भएको समिति भएको हुनाले पनि कलाकारहरू यति धेरै आउनुहुन्छ, यो बारेमा त सोच्न असाध्यै जरुरी नै छ भन्छु मैले। र कलाकार कल्याण कोष गठन गर्नेमा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान अगाडि हामी बढ्छौँ र अबको सभाबाट पारित गर्ने हाम्रो योजना नै छ।
देवेन्द्र सर, अब रहल पहल कुराहरू होइन, किनभने उहाँ राधिकाजी मञ्चमा चढिसक्नु भएको छ, त्यस कारणले रहल पहल कुराहरू र तपाईँले भनौँ न आजको बहसमा छुटेको कुरा केही छ भने तपाईँले अब यसलाई समअप गरिदिनुहोस्।
मैले थोरै यो उपचार कोषको सन्दर्भमा हाम्रो अहिले कार्यविधि बनेको छ र हामी केही कोष लगभग आधा करोड जति पुग्न पुगको हामी बनाउने तयारीमा छौँ। त्यो हाम्रो उपचार कोषको र यो साझा त छँदैछ, हामी त्यहाँबाट पनि पहिला त्यो स्रष्टाहरूलाई दिन्थ्यौँ र मूलत हामी यो प्रतिष्ठान या सर्जक, स्रष्टा, कवि भनेको नि संस्था हो, किन त्यो कविको कति धेरै हामी मान्छौँ, उहाँको फ्लरहरू भन्छ नि, अब उहाँलाई पछ्याउनेहरू हुनुहुन्छ। हामी त अब सदस्य थियो, अब 2 वर्ष पछाडि गए कता हराउँथ्यो, तर म भित्रको कलाकार त हजार अरनिको बाँचे जसरी बाँच्छ। त्यो हामी यो युगका स्रष्टा मात्रै नभएर द्रष्टा पनि हो। यो द्रष्टाले त्यो भविष्य हेरेर अहिलेको युगमा अहिले जे छ लोकप्रियतावादको नाममा समाजमा आएका अराजक सोचहरू भनौँ अथवा विकृति पनि भनौँ, यसलाई चाहिँ कसरी हामी क्रस गरेर जान सक्छौँ? हामीले त्यसमा सामेल भयौँ भने हामी द्रष्टा हुन सक्छौँ कि सक्दैनौँ र हामीले त्यसलाई सही मार्गनिर्देशन गर्न सक्छौँ कि सक्दैनौँ? त्यो चुनौती हामीलाई छ, हामी सबै स्रष्टाहरूलाई छ। कलाकार त युग बोध गराउने, युगौँ युगको एउटा युग चिनाउने प्रतिभा हो। त्यसो भएर हाम्रो दायित्व त्यहाँ भएको भएर हामीले चाहिँ सिर्जनासँगै यसलाई फेरि अलिकति व्यवस्थापन म्यानेजमेन्टको कुरा पनि छ र अहिले हामीले त्यो म्यानेजमेन्टको कुरामा पनि अहिले केही तहगत ढङ्गले अघि धनु सरले भने जस्तो तलदेखि र अघि यहाँले भन्नुभयो यो बनाउने एकल अधिकार दिएको छ तल, अब बनाउनुहुन्छ हामीले रोक भन्ने कुरा पनि छैन, तर छलफल चाहिँ हाम्रो चलेको छ मन्त्रालय र मन्त्रालयले पनि केही काम गर्ने गरी उहाँहरूले सायद अब यो कुलपति नबनाउने, अध्यक्ष बनाउने या संरचना त बनाउनै पर्छ। किन तल संरचना नबनियो भने माथिबाट हेरेर त्यहाँ तल पुग्दैन, आउने त तलैबाट हो। नेपालका अघि भनियो नेपालको संस्कृतिको सूचीकरणै छैन अहिलेसम्म भने अब तलैबाट तल जग बलियो भने हामी माथि बलियो आउँछौँ। संरचना बनाउनुपर्छ तर त्यसको ढाँचा चाहिँ कसरी बनाउने एउटा। र अर्को फेरि के हुँदो रहेछ भने मैले यसो हामी 20, 40, 45वटा प्रतिष्ठान अथवा यस्ता सांस्कृतिक संरचनाहरूसँग सहकार्यमा हामीले भेला पनि गऱ्यौँ। दुई पटकसम्म त हामीले पालिकासम्मको प्रदेशको सहित अनि हामी यहाँ गर्दाखेरि 5-6वटा भेलाहरू पनि गऱ्यौँ। त्यो काम गऱ्यो गऱ्यो अब एउटा 60-70 वर्षसम्म सकारात्मक हेरौँ है फेरि कहिलेकाहीँ अब कुलपति त बनाउने हेर्नुहोस्, एउटा पालिकाले भने बनाइदिँदा कमसेकम त्यहाँ योगदान दिएको आत्मसम्मान त हुने रहेछ। अनि कुलपति यहाँको मात्रै मान्ने, तलको नमान्ने भन्ने नि होला बहस। अनि अर्को अरू देशमा पनि फेरि यो प्रतिष्ठानहरूको धेरै देशमा प्र्याक्टिस छ, पालिकाहरूमा पनि छ। जस्तो युरोपका पनि हामीलाई थाहा भएको त्यहाँको त नगर महानगरहरूमा पनि त्यहाँ पालिका बनाउने कुलपतिहरू राख्ने त्यस्तो पनि हामीले देख्यौँ। इभन हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा पनि त्यहाँ प्रदेश पछि फेरि विधागत ढङ्गका पनि प्रतिष्ठानहरू छन्। त्यहाँ ललित कलाका पनि लगभग 12-13 ठाउँमा छ होइन। त्यसो भएर यो धनी चाहिँ हामी पनि छौँ। अब बन्लान् 770 भन्दा बढी बन्लान्, 63-64वटा अब यो प्रतिष्ठान या सांस्कृतिक संरचना। तर तिनको उद्देश्य चाहिँ नेपालको संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने, अगाडि बढाउने हुनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
देवेन्द्र सर, अब केही भन्नु छ कि सरलाई? हो ठिक छ, ल सरले भनेको दुई लाइनमा सिधाइदिनु।
ल, अब अहिलेको सन्दर्भमा चाहिँ खालि हामीले हिजोदेखिको विरासत हेरेर नेपाल प्रज्ञा प्रतिष्ठान छ अथवा ललित कला र सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानहरू बनेका छन्, तिनीहरूले सबै काम गर्नुपर्छ भन्ने सोचियो भने सम्भव छैन। अहिले चाहिँ किनभने हामी सङ्घीयतामा गइसकेपछि, मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीयताकै ढाँचा अन्तर्गत हाम्रा प्रतिष्ठानहरू पनि बन्नुपर्छ र मुख्य कुरा चाहिँ समन्वयको खाँचो छ कि समन्वय कसरी लैजा गर्ने, माथि केन्द्रले के के गर्ने, सङ्घले के के गर्ने, प्रदेशमा के के गर्ने, तल के के गर्ने भन्ने खालको कुरा गर्न आवश्यक छ। र अरू सङ्घ संस्थाहरू अब अहिले चाहिँ यो मुलुकै भनौँ न, मुलुक मात्रै नभएर संसारमा विकासको एउटा ढाँचा छ, सरकार एउटा पक्ष, अर्को चाहिँ समुदाय अर्को पक्ष र निजी क्षेत्र पनि भनेर भनिन्छ भने भाषा, साहित्य, संस्कृति, ललित कला, गीत, सङ्गीत यी क्षेत्रको विकासका लागि पनि यी तिनवटै पक्षलाई समन्वय गरेर जान आवश्यक छ। सरकारी पक्ष मात्रै भएर भएन। अब समुदायगत रूपमा पनि हामी यस्ता संस्थाहरू पनि छन्, जस्तो गोधुली कला साहित्य प्रतिष्ठानहरू जस्ता संस्थाहरू पनि आफ्नो ढङ्गले काम गरिरहेका छन्। त्यो जोड्ने एउटा सूत्र चाहिँ चाहियो, जोड्ने एउटा नीति चाहिँ चाहियो। त्यसका लागि हामी सबैले पहल गरेर सरकारलाई भन्नुपर्ने हो कि कहाँ भन्नुपर्ने हो, त्यो भनेर भनियो के काम गरियो भने एउटा परिणामतिर हामी जान्छौँ, होइन भने यो आफ्नो आफ्नो तालले काम गरिरहने त्यसको परिणाम चाहिँ नआउने स्थिति हुन्छ। यो अवसर दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरू सुन्नेहरूलाई पनि धन्यवाद, वक्ताहरूलाई पनि धन्यवाद। प्रश्न छ?
सबैलाई नमस्कार। मलाई जहाँसम्म थाहा छ कि प्राज्ञ प्रतिष्ठानले आफ्नो ऐन बनाउन सक्छ, छुट्टै नियम कानुन बनाउन सक्छ र यो कानुन बनाउन कसले छेकेको छ प्राज्ञ प्रतिष्ठानलाई? हैन, सरकारमा भर पर्नु पर्ने अवस्था छैन, एक नम्बर। अनि राष्ट्रिय कविता महोत्सव भए जस्तै राष्ट्रिय गजल महोत्सव पनि गर्ने भन्ने कुरो थियो, त्यो यो साल भएको छैन, किन छेकियो? धन्यवाद।
ल, धन्यवाद। हजुर, ऐन बनाउने अधिकार छैन। ऐन चाहिँ नेपाल सरकारले बनाउँछ, संसदले बनाउँछ। ऐन अन्तर्गत रहेर आफ्नो सामान्य कार्यविधि नियमावली बनाउन पाउँछ। र अब यो चाहिँ मैले प्रश्न पार्न चाहेँ। र अब राष्ट्रिय गजल महोत्सवको लागि हामी सल्लाह गरौँला, त्यो बनाउन गर्न सकौँला। अहिले यति भन्छु।